मध्येमा पनि कुन चाहिँ लिक्विडलाई चाहिँ हामीले इम्पोर्टेन्स दिने त, अथवा मान्यता राख्ने त?
वो आपने कैसे किया महात्मा?
Good evening, everyone.
Good evening, के छ हाल खबर?
ठिक छ सर। के छ तपाईँको हालखबर सर?
कसको के बजिरहेछ? ओके, केही छ कन्फ्युजन तपाईँहरूलाई? फेयर भ्यालु ग्यापसम्म पुग्यो होइन है? Fair value gap, liquid pools सम्म हेऱ्यौँ। हेर्दैछ मार्केट्सहरू अलिअलि गर्नुपर्छ होला आधी आधी घन्टा जस्तो घरमा पनि यसो चार्टलाई गएर पल्टाएर कोरकार भनौँ न होइन, त्यो चाहिँ गर्नुपर्ने हुन्छ सबैले पढाएको लेसन चाहिँ।
सर, यो हिजो टाइम बेस्ड लिक्विडिटी भन्नुभयो नि हजुरले, होइन?
हजुर हजुर। हजुर।
त्यसमा त्यो डेली एसियन हाइलो त भइहाल्यो, त्यो डेली डेली मात्रै हुन्छ सर, विकली मन्थली पनि हुन्छ सर त्यसमा?
हुन्छ हुन्छ हुन्छ, तिनीहरूको हुन्छ।
हुन्छ है?
अब विकलीको लिनुहुन्छ?
त्यो डेलीको क्यान्डललाई जस्तै अप ट्रेन्डमा कुनै एउटा बुलिस क्यान्डल छ भने त्यो डेलीको हाईलाई स्विप गर्न खोज्छ भने सर, त्यही होइन?
डेलीको हाई चाहिँ हामीलाई टार्गेट हुन्छ र major target as a liquidity हेर्ने हो भने त्यो डेलीको हाइजहरू चाहिँ एज अ टार्गेटको रूपमा हेर्छौँ हामीले, यदि त्यहाँसम्म लङ गर्दा।
ए भनेपछि डेली पनि हामीले हेर्नु पऱ्यो, विकली पनि हेर्नु पऱ्यो, मन्थली पनि हेर्दाखेरि हुन्छ होइन टाइम बेसमा?
हेर्दा बेटर डेलीसम्म चाहिँ हेर्नु। विकली र मन्थली तपाईँलाई मार्क गरेर राख्ने हो, because विकली र मन्थली स्वाट्ट हानिहाल्दैन राइट? मन्थलीको त अझै धेरै टाइम लाग्छ एज अ ट्रेडर अथवा स्विङ ट्रेडर गर्ने हो भने पनि त्यो मार्क गरेर राख्नु परेन मन्थलीसम्म चाहिँ, विकलीसम्म गर्दा बेटर।
हस् सर।
Because मन्थलीको त तपाईँले गर्ने हो भने त अब कहाँनिर छ, यहाँनिर छ नि त प्राइस, अथवा यो त मैले बिटकोइन हेर्दैछु, युरोमा अथवा करेन्सीमा हेर्नुभयो भने चाहिँ युजली यहाँसम्म आउने भनेको तपाईँले इन्ट्राडे अथवा स्विङ गर्नुहुन्छ, टाइम लाग्छ कि आउने यहाँसम्म, अथवा लोजहरू त अट्याक भइ नै हाल्यो राइट, लोजहरू त गर्दा भयो। अथवा लङको लागि हेर्दै हुनुहुन्छ भने यो हाइजहरू हेरेर त्यस्तो फाइदाजनक हुँदैन मन्थलीसम्म चाहिँ। विकलीसम्म हेर्नु, विकली अनि त्यसपछि डेली हेर्दा भयो। अब विकलीको हेर्दाखेरि अब विकली हेर्दा यो लोजहरू अट्याक भइसक्यो राइट। अब स्विङ ट्रेडिङमा चाहिँ हाइजहरू पनि त्यो युजफुल हुन्छ अथवा यो लोजहरू राइट। अब विकली हाइजहरू लोज हेर्ने हो भने त यो लो थियो, यो हाई थियो, यो हाई थियो, यो लो थियो, यसरी हेर्नु पऱ्यो प्रिभियस विकको भनौँ न फर this week liquidity है। बुझ्नुहुन्छ? बुझिन्छ होइन? कसले सोध्नु भएको थियो क्वेसन?
बुझियो सर।
विकली पनि हो एउटा, डेलीको अब स्विङ ट्रेडिङहरूमा चाहिँ विकलीसम्मको युजफुल हुन्छ। जुन म तपाईँहरूलाई मोडल सिकाउने बेला पनि भन्छु त्यो कुराहरू, विकलीको कसरी लिने, कुन मोडल फलो गर्दाखेरि विकलीको हेर्नुपर्ने हुन्छ अथवा कुन मोडल फलो गर्दाखेरि डेलीको मात्रै हेर्ने, त्यो कुराहरू मोडलहरू इन्ट्री गर्ने बेलामा इन्ट्री प्याटर्न्सहरूमा सिकाउँछु त्यो कुराहरू। तर बेसिक त अब डेलीको चाहिँ मिनिमम लिनै पर्ने हुन्छ, तपाईँ जुनसुकै गरे पनि स्विङ गर्नु, इन्ट्राडे गर्नु, इभन स्क्याल्पिङमा पनि चाहिन्छ त्यो त डेलीको हाइज र लोजहरू चाहिँ लिक्विडिटी पुल्समा, whichever model you follow. Okay, अब एउटा मार्केट स्ट्रक्चर सिफ्ट हेरौँ, त्यसपछि प्राइसको अब्जेक्टिभ हुन्छ। हामी लिक्विडिटी पुलसम्म पुग्यौँ होइन? अरू छ कसैलाई केही गर्दै हुनुहुन्छ सबले? गरिँदैछ। कतिजना छौँ हामी? 15 जना, 14-15 जना। अहिले 14-15 जना त अब हाम्रो ग्रुपमा त कतिजना छौँ हामी? लगभग धेरै छौँ, तर क्लास चाहिँ अलिकति कम आउनुहुन्छ जस्तो लाग्यो। यो सबभन्दा हाइएस्ट ब्याच हो मैले पढाएको, लगभग 30 जनाभन्दा बढी बढी हुनुहुन्छ ओभरअलमा। ग्रुपमा त अब 40 कतिजना हुनुहुन्छ होइन, तर रेगुलर आउने भनेको कतिजना, 15-20 जना जस्तो देखिन्छ होइन। तर आफूमा पनि डिस्कसन गर्दा हुन्छ, ग्रुपमा पनि है आफ्नो भ्युजहरू के देखाउनु भएको छ, राइट? केही कन्फ्युजन छ भने त्यहाँ पनि सोद्धा भयो र एकअर्कासँग डिस्कसन गर्दा पनि भयो।
सर।
हजुर।
सर, आज मैले त्यो फिजिकलको लागि एसटिएमा फोन गरेको थिएँ सर, होइन? अनि राजन सरसँग एकचोटि म सोध्छु भनेर भन्दै हुन्थ्यो फिजिकलको लागि सर।
फिजिकल
हजुर, 9 to 10।
Next विकबाट ओपन हुन्छ। तपाईँ भ्याउनुहुन्छ नि त्यतिखेर आउँदा भयो।
ए हुन्छ सर, हस्।
है, एकचोटि त्यही पनि फेरि सेल्स टिममा बुझ्नु न आउनुभन्दा अगाडि। अर
म त अस्ति एकचोटि आएको सर, एकचोटि आएको होइन, अनि भोलिपल्टैबाट स्टार्ट हुन्छ भनेर भन्नुभयो 9 to 10। अनि म त रेडी थिइनँ, तर अब नेक्स्ट विकबाट हुन्छ भने चाहिँ म जोइन गर्छु। म त एसएमसी गर्छु भन्दै थिएँ सर बेलुका, तर अलिक नभ्याउने भएर अनि बिहानै गर्छु भनेर सोचिरहेको छु sir।
Head coach, crystal head coach.
हुन्छ, त्यसमा अब एकचोटि अब नेक्स्ट विकबाट हुन्छ, एकचोटि फ्राइडेतिर एकचोटि फेरि कन्ट्याक्ट गर्नु न टिममा।
ए हस् सर, हस्।
फर्स्ट फ्राइडेतिर भनौँ न, फ्राइडे दिउँसोतिर कल गर्नु न, एकचोटि बुझाइदिनुहुन्छ के कसो छ। सेल्स टिममा डिटेलमा इन्फर्मेसन हुन्छ यसको चाहिँ, मलाई भन्दा पनि होइन। सो म पनि एकचोटि बुझिदिउँ ल, तर फ्राइडे एकचोटि चाहिँ कन्ट्याक्ट गर्नु होला।
हस् सर।
हस् हस्। Market structure shift भनिन्छ यसलाई चाहिँ। कतिजनाले पढिसक्नु भएको छ, मैले देखेको पनि थिएँ ग्रुपमा। इन्ट्री प्याटर्नहरूमा युजफुल हुन्छ, रिभर्सलहरू क्याच गर्ने बेलामा यो युजफुल हुन्छ। मार्केट स्ट्रक्चर सिफ्ट मेनली चाहिँ तपाईँलाई इन्ट्री प्याटर्नमा र फ्रेमवर्क बनाउँदाखेरि चाहिँ इम्पोर्टेन्ट हुन्छ है यो मार्केट स्ट्रक्चर सिफ्ट चाहिँ। जस्ट मिनट है।
भर्खरै सुरु भयो सर यो?
हो हो, भर्खर भर्खर सुरु पनि भएको छैन, भर्खर।
ए ल।
जस्ट मिनट है, एक मिनट दिनुहोस् है। Okay, market structure shift. Market structure shift चाहिँ अब यो मेनली तपाईँलाई युजफुल हुने भनेको चाहिँ रिभर्सलहरू क्याच गर्ने बेलामा, मेनली डाउन टर्न। जस्तै मार्केट स्ट्रक्चर सिफ्ट नामै मार्केट स्ट्रक्चर सिफ्ट छ। यो भनेको चाहिँ फर इक्जाम्पल मार्केटको स्ट्रक्चर बनिरहेको छ बेरिस। यो बेरिस मार्केट स्ट्रक्चर त्यो भनेको लोवर लो लोवर लो बनाउँदै जान्छ, राइट? अब यो बेरिस मार्केट स्ट्रक्चर चाहिँ बुलिसमा सिफ्ट हुन चाहिँ के हुन्छ भन्दा हाइजहरू ब्रेक गरेर, हाइजहरू ब्रेक गरिदियो भने चाहिँ now this market has been shifted toward bullish भनेर बुझिन्छ, right? Bearish market has been shifted toward bullish, market structure shift. त्यो भनेको बेरिस मार्केट स्ट्रक्चर बुलिसमा सिफ्ट भयो भने पनि मार्केट स्ट्रक्चर सिफ्ट भयो, अर बुलिस मार्केट स्ट्रक्चर चाहिँ बेरिसमा सिफ्ट भयो भने त्यो पनि त्यसलाई के भन्छौँ हामीले? मार्केट स्ट्रक्चर सिफ्ट भन्छौँ। तर अब यो मार्केट स्ट्रक्चर सिफ्ट हुन रुल्सहरू हुन्छ सर्टेन। त्यो भनेको बुलिस बेरिसमा सिफ्ट भयो भने that's market structure shift, bearish पनि बुलिसमा सिफ्ट भयो भने पनि that's a market structure shift. अब यो मार्केट स्ट्रक्चर सिफ्ट हुन चाहिँ के के रुल हुनु पर्यो त भन्दा त्यो रुल्सहरू छ, सर्टेन रुल्सहरू, हाम्रो रुल्स र गाइडलाइन त्यो चाहिँ फलो गर्न पर्ने हुन्छ। त्यो रुल्स र गाइडलाइन चाहिँ के छ हाम्रो लागि भन्दा जस्तै प्राइस यसरी डाउन मुभ आएर, राइट, सर्टेन लिक्विडिटी, कुनै पनि पिडिआर, अहिले जस्ट लिक्विडिटी हेरौँ। लिक्विडिटी तपाईँहरूले usually most time use गर्ने भनेको लिक्विडिटी र फेयरवेल ग्याप्स हो। फेयरवेल ग्याप्स फर इक्जाम्पल कुनै पनि पिडिआरए लिक्विडिटी अहिलेलाई लिक्विडिटी पुल अथवा फेयरवेल ग्यापमा आयो। फेयरवेल ग्यापमा आयो, मार्केट अहिलेसम्म के लोवर लो लोवर लो बनाउँदै आइरहेको छ, राइट? नम्बर वान कुरा एउटा मेजर पिडिआरएमा आयो, त्यो भनेको फेयरवेल ग्यापमा आयो, राइट? र त्यसपछि लोवर लो बनाइरहेको मार्केट स्ट्रक्चर के भयो? हाइज ब्रेक गरिदियो। रिसेन्ट हाई हेर्ने भने this high, right, this high break गरिदिएर हाई ब्रेक गरिसकेपछि यो स्विङमा चाहिँ के छ भन्दा एउटा फेयरवेल ग्याप पनि खोलिदियो भने now this market bearish market has been shifted towards bullish भनेर बुझिन्छ, राइट? यसलाई हामीले के भन्छौँ? Bullish market structure shift. Bearish भइरहेको मार्केट चाहिँ बुलिस मार्केटमा सिफ्ट भयो भनेर बुझ्छौँ।
राइट? नम्बर वान कन्डिसन चाहिँ के छ भन्दा लिक्विडिटी स्विप अथवा फेयर भ्यालु ग्यापमा, राइट? कुनै पनि पिडिआर चाहिँ भनौँ अहिले तपाईँलाई मोस्टली युज गर्ने भनेको लिक्विडिटी स्विप कि फेयर भ्यालु ग्याप हुन्छ। अरू पिडिआइजहरूबाट युजली देख्नु हुँदैन market structure shift। Most of the time तपाईँले युज गर्ने भनेको liquidity pulls, liquidity pull भन्दा लिक्विडिटी स्विप र अर्को भनेको फेयर भ्यालु ग्याप। अझ त्योभन्दा लिक्विडिटी पुल्स भन्दा पनि धेरै जसो टाइम तपाईँले के देख्नुहुन्छ भन्दा फेयर भ्यालु ग्यापबाट देख्नुहुन्छ। मोस्टली युज गर्ने भनेको तपाईँले इन्ट्री प्याटर्न्सहरूमा यो चाहिँ। र नम्बर वान कन्डिसन के हुनु पऱ्यो? पिडिआइजमा आउनु पऱ्यो, राइट? फेयर भ्यालु ग्यापमा भनौँ। त्यहाँबाट आइसकेपछि जुन लोवर लो, लोवर लो अथवा यो बेरिस मार्केट स्ट्रक्चर भएको टाइममा के हुन्छ? हाइजहरू प्रोटेक्ट हुन्छ, लोजहरू ब्रेक हुँदै आउँछ र हाइजहरू प्रोटेक्ट हुन्छ। अब यो बेरिस मार्केट स्ट्रक्चर बुलिसमा सिफ्ट हुन चाहिँ के हुनु पऱ्यो भन्दा एउटा नम्बर वान कुरा हाई ब्रेक गर्नु पऱ्यो र हाई ब्रेक गरिसकेपछि त्यो जुन स्विङले तपाईँको हाई ब्रेक गरेको छ त्यो स्विङभित्र चाहिँ के देख्नु पऱ्यो? फेयर भ्यालु ग्याप देख्नु पऱ्यो। त्यो भनेको नम्बर वान कन्डिसन के भयो भन्दा लिक्विडिटी स्विप अर एफभिजीमा गएर के हुनु पऱ्यो? रिट्रेस हुनु पऱ्यो। अर्को भनेको break of intermediate term high or intermediate term low। यो भनेको intermediate term high, recent high, right? Recent high भन्दा पनि भयो। अहिले बुलिस मार्केट स्ट्रक्चरमा हेर्दैछौँ भने रिसेन्ट हाई ब्रेक गरेको देख्नु पऱ्यो। बेरिसमा सिफ्ट भएको देख्नु भयो भने intermediate term low, recent low break भएको देख्नु पऱ्यो, जुन अहिले म देखाउँछु। र अर्को भनेको FVG inside the range, inside the range यो हुन्छ। एफभिजी इनसाइड भनेको जुन रेन्जले तपाईँको इन्टरमिडिएट टर्म हाई ब्रेक गरेको छ त्यो रेन्जभित्र चाहिँ के देख्नु पऱ्यो? एफभिजी देखिनु पऱ्यो, राइट? यति तिनवटा कन्डिसन्स छ। यो भनेको बेरिस मार्केट स्ट्रक्चर बुलिसमा सिफ्ट हुन। अब यही कुरा बुलिस मार्केट स्ट्रक्चर चाहिँ बेरिसमा सिफ्ट हुन के हुनपर्छ होला जस्तो अन्दाज हान्न सकिन्छ? जस्तै फर इक्जाम्पल नम्बर वान कुरा के हुनु पऱ्यो?
माथिको लिक्विडिटी लिनु पर्यो।
माथिको एफभिजीतिर अथवा कुनै फर इक्जाम्पल लिक्विडिटी लियो अरे भने अब यसपछि नेक्स्ट स्टेप के हुनसक्छ होला यही रुल अनुसार? कसैले अन्दाजा गर्न सक्छ?
रिसेन्ट लो ब्रेक गर्नु पर्यो।
तलको लो ब्रेक।
गर्नु पर्यो।
रिसेन्ट लो ब्रेक गर्नु पऱ्यो, राइट? इन्टरमिडिएट टर्म लो, यो भनेको लो कहाँ छ? यो छ, राइट? यो लो छ र अर्को के देख्नु पऱ्यो यहाँनिर?
एफभिजी।
एफभिजी देख्नु पऱ्यो, राइट? सेम त्यही कुरा हो, सेम रुल हो। यो चाहिँ बुलिस मार्केट स्ट्रक्चर बेरिसमा सिफ्ट हुन, this is the rule यहाँनिर, this is the rule, right? Bullish market structure बेरिसमा shift हुन चाहिँ यो कन्डिसनहरू देख्नु पऱ्यो। एउटा नम्बर कुरा एफभिजी, राइट? अर लिक्विड स्विप अर एफभिजीतिर गएर रिट्रेस भएको देख्नु पऱ्यो र अर्को कुनै पनि पिरियड्समा गएर बस्नु पऱ्यो त्यो प्राइस, राइट? र त्यहाँबाट बुलिस मार्केट स्ट्रक्चर बेरिसमा सिफ्ट हुन break of intermediate term low, right? Bullish market structure हामीले यहाँनिर डाउन टर्न, राइट? माथि गइरहेको मार्केट के हुन लागेको छ भनेर भनिरहेको छौँ भन्दा तल आउँछ भनेर भनिरहेको छौँ, राइट? अथवा बुलिस मार्केट स्ट्रक्चर बेरिसमा सिफ्ट हुन लागेको छ भनेर भनिरहेको छौँ। त्यो भनेको लोजहरू रिसेन्ट लोज ब्रेक गरेको देख्नु पऱ्यो र त्यो रिसेन्ट लो ब्रेक गर्ने क्रममा त्यो रेन्जमा चाहिँ के खोलेको देख्नु पऱ्यो? एफभिजी खोलेको देख्नु पऱ्यो, राइट? यो रुल हो। अब यो रुलमा चाहिँ अब तपाईँले युज एउटा भयो यो चाहिँ के भयो भने यो this is a text book, right? यो भनेको टेक्स्ट बुक एक्जाम्पल भयो। 100% टाइम जहिले पनि टेक्स्ट बुक देखिँदैन। कहिलेकाहीँ मार्केटमा के देखिन्छ भन्दा मार्केट स्ट्रक्चर सिफ्ट हुने बेलामा पनि जस्तै फर इक्जाम्पल अरू सेम थिङ है, अरू सेम थिङ हो। जस्तै यहाँनिर हेर्ने हो भने एफभिजीमा पनि आयो अथवा लिक्विड स्विप पनि हानिदियो। अब यहाँनिर नेक्स्ट रुल के छ? जस्तै बुलिस मार्केट सिफ्ट हुन के हुन पऱ्यो? रिसेन्ट हाई ब्रेक गरेको देख्नु पऱ्यो नि त, राइट? त्यो हो रुल। सो अब यो हाई ब्रेक गरेर एफभिजी खोल्दै भन्दा टेक्स्ट बुक भइ नै हाल्यो। तर कहिलेकाहीँ के गरिदिन सक्छ भन्दा सबै यो एफभिजी अथवा लिक्विड पुलमा छ, अब यो हाई ब्रेक नगरिकन रिसेन्टली यहाँनिर हाई बनाइदियो फर इक्जाम्पल, राइट? यो हाई बनाएर यो लो लियो भने त फेरि यो हाई नै ब्रेक गर्नु पर्यो। तर यहाँनिर हाई बनाइदिएर यो लो पनि लिएन फर इक्जाम्पल, यो भित्रै के गरिदियो, एउटा अर्को लो बनाइदियो र यो हाई ब्रेक गरिदियो फर इक्जाम्पल भने अब यसलाई पनि मार्केट स्ट्रक्चर सिफ्ट भन्न मिल्छ।
राइट? अब यहाँनिर पनि ब्रेक गरिदिएर एफभिजी खोलेको देख्नु पऱ्यो तर खोल्न चाहिँ, राइट? यहाँनिर पनि तपाईँको एफभिजी खोलिदियो भने this is also a market structure shift.
केही नै सुनेन त।
सुनेन?
हेलो।
सुनिरहेछ।
त्यही त, मेरो त माइक त।
हेलो।
हजुर, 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 मेरो साउन्ड क्लियर छैन?
सर, सर,
हजुर, हजुर।
यो तलको जुन एफभिजी खोल्नु भयो नि सर, होइन, यो तल पनि बनाउनु त्यो भ्यालिड हुन्छ कि सर, त्यहीँ ब्रेक गरेपछि नै बनाउँछ यो चाहिँ?
यहाँ भने पनि भयो, यहाँ भने पनि भयो, फरक पऱ्यो। मार्केट स्ट्रक्चर सिफ्ट दिइसकेपछि यहाँ भने पनि भयो, फरक परेन। तर टेक्स्ट बुक चाहिँ के हो, टेक्स्ट बुक रुल चाहिँ के हो, सकेसम्म यसमा बनाउँदाखेरि बेटर हो टेक्स्ट बुक रुल चाहिँ। तर यहाँ भने पनि भयो। 99% of time तपाईँले यस पनि देख्नुहुन्छ, यहाँ देख्नु हुँदैन most of time. Text book भयो यो चाहिँ।
सर, त्यो जस्तै त्यो तलबाट डब्लु जस्तो बनाएछ नि, होइन, त्यो दुइटामा जहाँ पनि भन्दाखेरि भयो, होइन?
ए, यो र यसमा?
होइन होइन, त्यो तलपट्टिको जुन लो छ नि दुइटा सर, होइन?
This one, यो र यो।
त्यो म बनाउँछु ल सर।
यसरी मार्क गर्नु त।
जस्तै यहाँ पनि मिल्यो, यहाँ पनि मिल्यो, होइन?
एफभिजी बनाउँदाखेरि?
हजुर।
त्यो त यसमै हुनु पऱ्यो, यही रेन्जमा हुनु पऱ्यो। This one, यो हाइज ब्रेक गरिसकेपछि यो हाईमा, यो हाई ब्रेक गरिसकेपछि यो रेन्ज आउनु पऱ्यो। यहाँको काम लागेन हामीलाई।
ए ए ए।
यही रेन्ज आउनु पऱ्यो। जब हाई ब्रेक गर्छ नि, त्यो हाई ब्रेक गरिसकेपछि त्यो जुन रेन्जले हाई ब्रेक गरेको छ त्यो रेन्जमा चाहिँ एफभिजी देखिनु पऱ्यो।
अनि सर, त्यो ब्रेक गर्दाखेरि विकली मात्रै ब्रेक गरेको भ्यालिड माने कि?
यो चाहिँ हायर टाइम फ्रेममा चाहिँ अब आवरली, फोर आवरलीहरूमा हेर्छौँ, हेर्नुहुन्छ भने त्यतिखेर चाहिँ बडी अथवा डेली मै भएको देखिनु पऱ्यो। इन्ट्राडे हेर्नुहुन्छ भने जुन इन्ट्री प्याटर्नमा हेरिन्छ 5 मिनट अथवा 15 मिनट, त्यतिखेर विक हाने पनि हुन्छ। त्यो अगाडि म भन्छु तपाईँहरूले मोडल सिकाउने बेलामा बडीले ब्रेक कतिखेर गर्दाखेरि मान्यता राख्ने अथवा कुन टाइम फ्रेममा चाहिँ बडीलाई युजफुल दिने अथवा बडीलाई मात्रै रुल राख्ने भने त्यो टाइम फ्रेमहरू भन्छु म अगाडि मोडल सिकाउने बेलामा। र कतिखेर विक मात्र हुन्छ, त्यो चाहिँ 5 मिनट र 15 मिनट हो, इन्ट्री प्याटर्नमा हो। त्यो इन्ट्री प्याटर्न भन्दाखेरि सिकाउँछु म तपाईँलाई त्यो कुराहरू है।
सर, एउटा अझै क्वेसन थियो। जस्तै यसमा जस्तै प्राइस एक्सनमा हायर हाई हायर लो माथि अप ट्रेन्डमा हायर हाई हायर लो बनाउँदै जान्छ सर, होइन? डाउन ट्रेन्डमा लोवर हाई लोवर लो बनाउँदै तल आउँछ नि, होइन? अनि यसमा चाहिँ सर, हजुर, यसमा चाहिँ अब higher high low high low भनेर चाहिँ कसरी चिन्ने सर?
लोवर लो।
यो तिनवटा क्यान्डललाई नै हाई लो मान्दै हिँड्ने, होइन?
आ हो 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 हो, त्यही नै हो।
त्यसलाई नै मार्क गर्दै हिँड्ने?
हो हो हो।
ए हस् हस्।
एउटा यो भयो, राइट? यसरी पनि हुनसक्छ मार्केट स्ट्रक्चर सिफ्ट। अर्को यहाँनिर पनि त्यसरी पनि हुन सक्यो नि त, राइट? यो माथि गइरहेको मार्केट एउटा रिसेन्ट लो ब्रेक गऱ्यो भने this is the text book, right? तर त्यस्तो नभनिन सक्छ नि कहिलेकाहीँ। यस्तो लो लिएर के गरिदिन सक्यो, यस्तो फेरि बनाइदिन सक्यो नि त, हो, यहाँ जस्तै this one, this is the text book फेरि। यो माथिको चाहिँ टेक्स्ट बुक भयो। त्यसो नभएर कहिलेकाहीँ यस्तो पनि भइदिन सक्छ भने यसलाई पनि हामीले के भन्छौँ? मार्केट स्ट्रक्चर सिफ्ट भन्छौँ, राइट? बुझ्दै हुनुहुन्छ?
एफभिजी चाहिँ हुनै पर्यो होइन सर?
एफभिजी हुन पर्यो। एफभिजी यो ब्रेक गरिसकेपछि, लो ब्रेक गरिसकेपछि त्यो रेन्जमा एफभिजी हुनै पर्यो। त्यो एफभिजी छैन भने मान्न मिलेन, त्यो रुल हो। ओके, अब ल हेरौँ मार्केटमा। र युजली तपाईँले मार्केट स्ट्रक्चर सिफ्ट चाहिँ रिभर्सल, मार्केट रिभर्स गर्ने बेलामा रिट्रेसमेन्टहरू पनि देखिन्छ, बट रिभर्सलहरूमा एकदम धेरै युजफुल हुन्छ। रिट्रेसमेन्टमा पनि देखिन्छ है, देखिन चाहिँ। अब ओके, जस्तै कहाँनिर छ भन्दा जस्तै मार्केट यहाँनिर हेर्ने हो भने कहाँ छ ओभरअलमा है। जस्तै फर इक्जाम्पल यहाँनिर हेर्ने हो भने यो होल मार्केट के थियो, यस्तो हेर्ने हो भने लोवर लो लोवर बनाउँदै गइरहेछ र के छ, डाउन बेरिस मुभ्समा थियो, राइट? बेरिस मार्केट थियो। बेरिस मार्केट आएर के गर्दै यहाँनिर लोज लिइदियो, राइट? एउटा मेजर लिक्विडिटी हो नि त यो त डेलीको। यहाँनिर हेर्ने हो भने, राइट, एउटा मेजर लिक्विडिटी पुल हो हाम्रो लागि यो डेलीमा। यहाँनिर आएर के गर्दै लिक्विडिटी स्विप हानिदियो, राइट? एउटा मेजर लिक्विडिटी स्विप हानिदियो। त्यसपछि के गर्यो त यहाँनिर? यहाँनिर हेर्नु है त ल। फर इक्जाम्पल हामीलाई अब यो लिक्विडिटी स्विप गरिसकेपछि रिसेन्ट हाई कुन छ त? यो छ, राइट? ठिक हो। तर त्योभन्दा अगाडि नै कुन हाई ब्रेक गरिदियो त?
तल।
यहाँ पनि एउटा हाई छ नि त, राइट? यहाँनिर यहीँनिर आएर ब्रेक गरिदियो। यहाँनिर हेर्ने हो भने this candle नै भनेपछि यहाँनिर हेर्ने भने यही क्यान्डलले के गरेको छ? क्लोजिङ दिएको छ, राइट? यो डेलीमा हेर्दैछौँ है हामीले, डेलीमा चाहिँ क्लोजिङ चाहिन्छ, ठिक छ। यहाँनिर हेर्ने भने लिक्विडिटी स्विप पनि गर्यो, right? Number one liquidity sweep गर्यो, यसपछि मार्केट के गर्यो यहाँनिर? हाइज ब्रेक हानिदियो र के खोल्यो यहाँनिर? What is this? Fair value gap हो, राइट? ठिक छ। यो भनेको तल आइरहेको मार्केट अब के भयो? मार्केट डाउन आइरहेको मार्केट चाहिँ के भयो? सिफ्ट कतापट्टि भयो? रिभर्स हानिदियो नि यहाँनिर, राइट? यो भनेको रिभर्स भयो मार्केट। मार्केट अपवार्ड्सतिर गयो भन्ने कन्फर्मेसन भयो। त्यो पछि मार्केट डाउनवर्ड आइरहेको मार्केट चाहिँ सिफ्ट कतापट्टि भयो? अब बुलिस साइडतिर सिफ्ट भयो भनेर बुझिन्छ। बुझ्दै हुनुहुन्छ होइन?
यसमा त दुईवटा एफभिजी छ सर, होइन?
नजिकको लिने हो, नजिकको लिने हामीले यहीँबाट फ्रेमवर्क गर्न खोज्छौँ, नजिकको लिन खोज्छौँ, रिसेन्टको भनौँ न। यो ब्रेक गरेर गइसक्यो, रिसेन्टमा कहाँनिर बनेको छ त? यहाँनिर बनेको छ नि त। सुरुमा जस्तै फर इक्जाम्पल यो क्यान्डल थिएन अरे अहिलेलाई, जस्तै यो क्यान्डल बनेको थिएन अरे, त्यतिखेर चाहिँ यही मान्नुहुन्छ। तर यो क्यान्डल बनिसकेपछि रिसेन्टको लिनुपर्ने हुन्छ तपाईँहरूले, बुझ्नुहुन्छ?
यसमा त स्टप लस पनि हान्दैछ सर, होइन?
स्टप होइन, यस्तो हुन्छ तपाईँको एफभी यो लोमा हुन्छ तपाईँको स्टप लस। एन्ट्री यहाँ हुन्छ भने यो एफभिजीमा हुन्छ भने स्टप लस एफभिजीले बनाएको लोमा अथवा स्विङ लोमा भनौँ। यहाँनिर यो रेन्जमा हेऱ्यो भने स्विङ लो कहाँ छ? कहाँ छ स्विङ लो? यहाँनिर हो, राइट?
उम्,
यो हो नि त यो लो त। र स्विङ हाई कहाँ छ? यहाँ छ, राइट? एन्ट्री तपाईँको एफभिजीमा हुन्छ भने स्टप लस कता हुन्छ भन्दा स्विङ लोमा। एन्ट्री गर्ने बेला पनि त्यही हो, जब इन्ट्राडेमा गएर हेर्नुहुन्छ यही कुरा हेर्ने हो, त्यतिखेर कहाँ राख्नुहुन्छ स्टप लस भन्दा डेली के अरे स्विङ लोमा राख्नुहुन्छ, राइट? जसले मार्केट स्ट्रक्चर सिफ्ट गरेर छ, जुन स्विङले यो जुन रेन्जले भनौँ not swing, जुन रेन्जले मार्केट स्ट्रक्चर सिफ्ट दिइरहेको छ त्यो रेन्जको लोमा के गर्नुहुन्छ? स्टप लस प्लेस गर्नुहुन्छ, बुझ्नुहुन्छ? ओके, अरू कहाँ देखिन्छ ल? यसो मार्क गर्न खोजौँ है त। अब यहाँनिर पनि अगाडि अगाडि हेरिन्छ भने this one यहाँ।
सर सर,
हजुर हजुर हजुर।
फेरि यहाँ पनि एफभिजी छ नि त। योमा रेस्ट्रिक्ट गरेर तल आयो, तर योमा स्टप लस राख्यो भने त साह्रै धेरै रिस्क हुन्छ होला नि त। के के हो, risk to reward ratio त धेरै भएन र योमा के के हो?
त्यो अगाडि अगाडि बुझ्नुहुन्छ कि अगाडि अहिले पढाएको छैन त्यो कुराहरू, राइट?
ए ओके।
अहिले स्टप लसको कुराहरू अहिले बुझेर पनि अलिक सकिँदैन बुझाउन अहिले नै, राइट? अब अब्जेक्टिभ पढ्नु छ, त्यसपछि मोडल बन्छ, त्यसपछि सबै कुरालाई जोइन गर्नुहुन्छ, अनि तपाईँको यसमा डिपेन्ड गर्छ। यो चाहिँ यो डेलीमा हेर्दैछौँ नि त हामीले, डेली चार्टमा हेर्दैछौँ, राइट?
ए ओके।
डेली चार्टमा तपाईँले इन्ट्री गर्नुहुन्छ भने that's your positional trading. त्यसलाई के भन्छौँ हामीले? पोजिसनल ट्रेडिङ भन्छौँ। त्यो भनेको तपाईँको ट्रेड नै तपाईँको एक महिनासम्म चल्छ क्या। त्यो जस्तो फर इक्जाम्पल मैले आज इन्ट्री गरेँ भने डेली टाइम फ्रेमलाई हेरेर, डेलीको एफभिजीलाई हेरेर, राइट, डेलीको पिडिआइबाट मैले इन्ट्री गर्दैछु भने त्यहाँनिर के हुन्छ?
ए ओके ओके।
स्टप लस पनि ठुलो हुन्छ पक्कै पनि, ठुलो पिप्समा आउँछ, राइट? फर इक्जाम्पल यहाँनिर मैले इन्ट्री गरेँ भने स्टप लस कतिको आयो त? अलिक ठुलो आयो नि त, राइट? ठुलो देखिन्छ स्टप लस, राइट? टार्गेट पनि अचिभ हुन कति हुन्छ त? जस्तो 1:2 त राख्नुहुन्छ मिनिमम, त्यो अचिभ हुन पनि धेरै टाइम लाग्छ। जस्तै यहाँनिर एन्ट्री हुन्छ भने कति दिन भयो त यो? यहाँनिर हेर्ने हो भने 1:2 नै हिट हुन कति एक महिना त लाग्छ होला पक्कै पनि, यति यति दिन कन्भर्ट गर्ने हो भने यहाँनिर मेजर गरौँ। जस्तै यहाँनिर एन्ट्री छ भने टार्गेट हुन कहाँसम्म लाग्यो? यहाँसम्म लाग्यो, राइट? त्यो भनेको 55 आवर्स, 2 महिना लाग्यो, ठिक हो। यो भनेको पोजिसनल ट्रेडिङ भयो। यो डेलीको हेर्नुहुन्छ भने, डेलीको टाइम फ्रेममा हेर्नुहुन्छ भने यो भनेको ठिक छ। यो पोजिसनल ट्रेडिङ गर्नुहुन्छ भने ठिक छ, स्टप लस ठुलो हुन्छ, टाइम अलिकति बढ लाग्छ। बट अब पोजिसनल ट्रेडिङ युजली प्रप फर्ममा चाहिँ गरिँदैन, because pass गर्नु छ नि त फास्ट अलिकति, राइट? 2 महिना एउटा टिपी लगाएर त इट्स त्यो पास कहिले गर्ने त 8%को त्यो फ्रेम युजली हेज फन्ड्सहरूले गर्छन् पोजिसनल ट्रेडिङ्सहरू, जसको ठुलो क्यापिटल छ इन्स्टिट्युसनहरूले, जसले अलिकति म्याक्रो इकोनोमिक कन्डिसनहरू पनि बुझ्छन्, राइट? थोरै लङ्गर पिक्चर भनौँ न, हेर्ने ठुलो फन्ड्सहरूले गर्ने हो। हामीले पर्फर्म गर्ने बेलामा युजली हेर्दैन। यहाँबाट हामीले फ्रेमवर्क गर्ने हो, एन्ट्री गर्ने भनेको गएर लोवर टाइम फ्रेममा हो। जस्तै फर इक्जाम्पल यहाँबाट यो एफभिजीमा आइसकेपछि यहाँनिर स्टप लस होइन कि यतातिर हुन्छ स्टप लस। अब यहाँनिर डाउन टर्न जब गर्छ त्यतिखेर हामीलाई यो प्रोटेक्टेड हाई होइन कि यो हुन्छ प्रोटेक्टेड हाई हामीलाई स्टप लसको ठाउँ चाहिँ।
सर, यसमा एफभिजी त्यो तिनटै क्यान्डल लिने हो, दुईवटा क्यान्डलको बिचमा हुन्छ हेर्नु सर।
लास्टको।
यो यहाँनिर एफभिजी छ त, यहाँनिर तिनवटा क्यान्डल।
एफभी छैन र?
छ।
This one, यो एफभिजी हो नि त, होइन? तिनवटा क्यान्डल त छ नि, तिनवटा क्यान्डलमा को ग्याप त हो।
ए होइन सर, अघि माथिदेखि लिनुभएको थियो कि सर त्यो तिनटै क्यान्डललाई, अनि त्यही भएर।
यहाँ?
हजुर हजुर।
यो पनि हो हुन त, बट रिसेन्टको हेर्न पर्ने हुन्छ नि त हामीलाई, राइट? अब यहाँनिर प्राइस बन्दै गइसकेपछि झन् रिसेन्टमा जुन छ त्यो हेर्ने हो हामीले। यसलाई डिस्ट्रिब्युट गरी बल्ल यहाँ माथि जाने हो। यहीँबाट डिस्ट्रिब्युट गरेर खस्न थाल्यो भने जुन इन्टरडेमा हामीले गएर कन्फर्मेसन लिन्छौँ, त्यो कन्फर्मेसन चाहिँ फर इक्जाम्पल यहीँबाट हेरौँ ल। फर इक्जाम्पल यहाँबाट डिटेल्स गऱ्यो, मार्केट बेरिस छ, अहिले प्राइसको अब्जेक्टिभ पढ्नु त भएको छैन तपाईँले प्राइस अब्जेक्टिभ, बट अहिले के बुझ्नु पऱ्यो भन्दा मार्केट फर इक्जाम्पल डाउन टर्नमा छ अथवा बेरिस छ, बेरिस छ भने बेरिस पिडिआरबाट के हुन्छ त प्राइस के हुन्छ?
रिजेक्सन।
बेरिस पिडिआरबाट प्राइस एक्सपान्सनतिर जान्छ फेरि, राइट? त्यहाँ गएर रिट्रेस गऱ्यो भने बेरिस पिडिआरएजमा त्यहाँबाट प्राइस फेरि प्राइसको क्यारेक्टर कतापट्टि चेन्ज हुन्छ? यो रिट्रेस गर्दाको मार्केट हो इन the bearish पिडिआरए अथवा बेरिस फेयर भ्यालु ग्याप, यहाँबाट के हुन्छ प्राइस फेरि एक्सपान्सनतिर धकेलिन्छ। अब यहाँबाट हामीले के भन्न छौँ भन्दा बेसिकली यो बेरिस एफिजीमा गइसकेपछि माथि गएको मार्केट तल आउँछ भन्न छौँ नि त, राइट? ठिक हो। रिट्रेसमेन्ट गरेर आएको मार्केट अथवा माथि गइरहेको मार्केट तल आउँछ। माथि गइरहेको मार्केट तल आउन के हुनु पर्यो त? भर्खर पढ्यो भने सर हामीले
Market structure shift.
Market मार्केट सिफ्ट हुनु पऱ्यो नि त, राइट?
Market shift हुनु पर्यो।
एउटा यही भनेको त हो, माथि गयो, राइट? एउटा कुनै पनि बेरिस फेयर ग्यापमा गयो अथवा लिक्विडिटी पुल्स कुनै लोज ब्रेक हानिदियो र एफभिजी खोल्दैन, के भयो हो मार्केट
सिफ्ट।
सिफ्ट भनेर बुझ्छौँ, राइट?
सिफ्ट भयो।
अब ल गयो डेलीमा फर इक्जाम्पल यहाँनिर गयो, एफभिजीमा गयो। अब यहाँबाट हामीले के हेर्नुपर्छ भन्दा लोवर टाइम फ्रेममा गएर आवरलीमा गएर के हेर्नु पऱ्यो? अब मैले के एक्सपेक्टेसन गर्दैछु भन्दा यो डेलीको एफभिजीमा प्राइस गइसकेपछि अब price will turn downwards, right? Bearish छ प्राइस, बेरिस एफभिजीबाट अब रिट्रेस गरेर आएको market in the bearish FVG price expand गर्छ अब तलपट्टि भनेर भनिरहेको छौँ भन्दा अब आवरलीमा गएर मैले के हेर्नु पऱ्यो भन्दा आवरली टाइम फ्रेममा गएर मार्केट स्ट्रक्चर सिफ्टको लागि के हेर्नु पऱ्यो? लोज ब्रेक भएको र एफभिजी खोलेको देख्नु पऱ्यो। अनि बल्ल प्राइस त्यहाँबाट त्यही एफभिजीबाट price wants to turn downwards भनेर बुझ्छौँ। त्यो हेरौँ त्यो भयो कि भएन, कसरी भएको छ, कुनमा गएर छोएको छ हेरौँ है। कति टाइम फेल पनि हुन्छ, राइट?
त्यसलाई कन्टिन्युसन पनि भन्नु मिल्दैन र?
कन्टिन्युसन होइन, प्राइसको अब्जेक्टिभ तपाईँको बेरिस छ भने बेरिस एफभिजीमा गयो भने कताबाट जान्छ त प्राइस?
बेरिसतिर हुन्छ।
बेरिसतिर जान्छ नि त। भनेपछि यो रिट्रेस गरिरहेको मार्केट एज अ रिट्रेसमेन्ट गइरहेको भनेर बुझ्छौँ। यो रिट्रेस गरिरहेको मार्केट फेरि एक्सपान्सनतिर धकेलिन्छ भनेर बुझ्छौँ।
त्यसलाई कन्टिन्युसन भन्नु मिल्छ होइन र?
सर, त्यो लिक्विडिटी स्विप हुनु पर्दैन?
बेरिस कन्टिन्युसन भयो, हो, बेरिस कन्टिन्युसन भयो। अब कति टाइम यहाँनिर फेल पनि भइन्छ है। अब सधैँ 100% टाइम राइटै हुन्छ, त्यहाँबाट खस्नै पर्छ। अब यसपछि मैले कन्फर्मेसन 100% खस्नै पर्छ भन्ने छैन है। कति टाइम फेक मुसहरू पनि दिन्छ, फसिन्छ त्यस्तो टाइमहरूमा। जस्तै यहाँनिर गयो, राइट?
त्यही भएर म चाहिँ एकदम त्यो रिभर्सल गर्न एकदम कम्फर्टेबल लाग्यो कि, कन्टिन्युसन भन्दा रिभर्सल चाहिँ एकदम कम्फर्टेबल हुँदो रहेछ।
त्यो डिपेन्ड गर्छ तपाईँलाई कुन ठिक लाग्छ। कसैलाई रिभर्सल ठिक लाग्छ, कसैलाई कन्टिन्युसनै ठिक लाग्छ, राइट? बट कन्टिन्युसन बेस्ट हो जस्तो लाग्छ मलाई चाहिँ।
हो र? त्यसो कन्टिन्युसन यसो हेर्नु पऱ्यो एक दुईचोटि।
मेरो एक्सपिरियन्समा पनि र अरू ट्रेडरहरूको एक्सपिरियन्समा पनि सुन्दाखेरि कन्टिन्युसन चाहिँ बेस्ट हो। अरू एक्सपिरियन्स ट्रेडर्सहरूको पनि है, त्यो पनि आइसिटी त्यसमै आइसिटीकै कम्युनिटीमा भनौँ न, राइट? कन्टिन्युसन सबभन्दा खतरा खतरा ट्रेडर
सर, कन्टिन्युसन त्यो मिटिगेसनले नै हेल्प गर्छ नि होइन, त्यो अर्डर ब्लक मिटिगेसनले?
सबै कन्डिसन सबै पिडिएस जति पनि छ, बेरिस बुलिस पिडिएसहरू, मिटिगेसन पढ्नुभयो, राइट?
उम्,
फेयर भ्यालु ग्याप पढ्नुभयो, मिटिगेसन के अरे अर्डर ब्लक पढ्नुभयो।
उम्,
अर्डर ब्लकहरू अलिकति कम देखिन्छ युजली मार्केटमा, राइट? जुन युज गरे पनि मिटिगेसन र फेयर भ्यालु ग्यापबाट धेरै देखाउँछ।
उम्।
अब यो माथि गइरहेको मार्केट, राइट, के हुनुपर्छ त भन्दा लोज ब्रेक गरेर के हुनु पर्यो? यो लिनु अरू यो लिनु, यो पनि लो नै हो, राइट? देखिन्छ अलिकति, के जुम इन गर्नुपर्छ, अब क्लियर हुन्छ होला है। माथि गइरहेको मार्केट के गर्नु पर्यो? लोज ब्रेक हुनु पर्यो र के खोलिदिनु पर्यो?
एफभिजी।
एफभिजी खोल्नु पर्यो। अब फेल पनि हुन्छ है फेरि। अब स्टप लस कहाँ हुने रहेछ तपाईँको?
माथि।
यो हाईमा हुन्छ ठ्याक्कै।
राइट? यो हाईमा हुन्छ, बट के गर्दै त यो हाईभन्दा
माथि।
माथि गइदियो, राइट? एकचोटि फेल भयो, फेल भयो। अब कहिलेकाहीँ फेल पनि हुन्छ, फेरि अर्को हान्ने, अर्को जब दिन्छ कहाँनिर छ यो लो ब्रेक गरेर एफभिजी छ यहाँनिर रिसेन्टको
छ।
दिस एफभिजीमा गएर के गर्ने, यो मार्केट सिफ्ट भयो भनेर भन्छु फेरि, राइट? यहाँनिर फेल भयो, यहाँनिर स्टप लस हुन्छ तपाईँको, राइट? स्टप लस हुन्छ यहाँनिर, एक्युरेसी रङ भयो, रङ साइड अफ the प्रोबाबिलिटीमा अथवा रङ साइड अफ the ट्रेडमा पऱ्यो भनेर बुझ्नु पऱ्यो, राइट? फेरि गएर के गर्ने, जब फेरि लोज ब्रेक गरेर एफभिजी खोलिदियो त्यतिखेर के गर्नु पऱ्यो, फेरि गएर सर्ट गर्नु पऱ्यो।
इन्ट्री।
यहाँनिर तपाईँको स्टप लस कहाँनिर हुन्छ, यो हाईमा हुन्छ र टार्गेट कतासम्म राख्ने, 1:2 सम्म। यहाँ पनि त्यही हुन्छ, यहाँ हार्नुहुन्थ्यो, यहाँ जित्नुहुन्थ्यो, यहाँनिर एकुरेट भइन्थ्यो, यहाँनिर चाहिँ के हुन्थ्यो भन्दा हार्नुहुन्थ्यो भनेर बुझ्नु पऱ्यो, राइट?
टू।
सधैँ 100% टाइम मैले भने अब 100% टाइम तपाईँको जित्नै पर्छ, 100% टाइम यो एकुरेटै हुन्छ भन्ने छैन, राइट? कुनै कुनै टाइम एकुरेसीहरू काम गर्दैन।
सर, यो डिमान्ड जोनमा छिरेपछि नि सर, जस्तै यो हाई हाई बनाउँदै क्यान्डलले गइरहेछ होइन, अनि इन्टरनल, हजुर, एफभिजीमा भन्नाले यो हाई बनाउ, मार्केट स्ट्रक्चर सिफ्ट दियो फर्स्टमा, अनि त्यो फेल भयो सर होइन, माथि गयो।
हजुर। डिमान्ड जोन भन्नाले हो।
जस्तै internal market structure shift demand जोनमा दियो भने त्यसमा पनि ट्रेड गर्ने कि नगर्ने सर कि?
तपाईँले भन्नु खोजेको यहाँदेखि यहाँसम्म?
होइन सर, म जस्तै अब यहाँ बनाएको छ नि सर, म बनाउँछु सर है। जस्तै यहाँसम्म बनाएको छ नि क्यान्डलले होइन, यहाँ बनाएर एमएसएस दिएको छ। अब जस्तै यहाँ पनि यहाँ बिचमा बन्यो भने सर यस्तोमा पनि एमएसएस लिने कि नलिने सर?
मिल्यो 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 मिल्यो। तपाईँसँग एफभिजी यहाँसम्म छ, राइट? यो एफभिजीमा गइसकेपछि तपाईँको टार्गेट कुन हुन्छ भन्दा यो तलको लिक्विडिटी हुन्छ नि त, this one. के के भन्दै हुनुहुन्छ भन्दा बेरिस हुन्छ नि त प्राइस यहाँबाट, राइट?
हजुर।
एफभिजीमा छिरेपछि तल तपाईँको टार्गेट के हुन्छ नेक्स्ट लिक्विडिटी, तलपट्टिको लिक्विडिटी कहाँ छ डेलीमा, because डेलीबाट हेर्दै हुनुहुन्छ तपाईँले डेली एफभिजीबाट बेरिस भएर कतापट्टि आउँछ प्राइस, एक्सपान्ड कतापट्टि गर्छ, तल गर्छ भनेर भन्दै हुनुहुन्छ, राइट?
हजुर। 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 हजुर।
हामीले एफभिजीहरू पढ्ने बेलामा पनि एफभिजी भित्र छिर्यो, कताबाट एक्सपान्ड गर्छ, एक्सपान्ड गर्दाखेरि के लिन्छ,
लो।
लोज अट्याक हुन्छ नि त, राइट? ठिक हो।
हजुर। हजुर।
यहाँनिर हेर्ने भने लोज कहाँ छ,
तल।
यहाँनिर छ। तपाईँसँग टार्गेट यहाँनिर छिरिसकेपछि तपाईँसँग टार्गेट कहाँनिर छ, यहाँसम्म छ कि भनेपछि यहाँसम्म तपाईँले सेकेन्ड एफभिजी, थर्ड एफभिजी त्यहाँसम्म ट्रेड गर्न मिल्यो, सर्ट गर्न मिल्यो त्यहाँसम्म, जबसम्म त्यहाँ प्राइस पुग्दैन त्यतिखेरसम्म। बुझ्नुहुन्छ?
त्यो मतलब तलको लो अट्याक हुँदै फेरि एफभिजीमा गएर फेरि तलकै जान्छ भन्ने हुन्छ होइन सर?
यस्तो हो, जस्तै यहाँनिर यो लिक्विडिटी छ हामीलाई, राइट? डेलीबाट, ठिक हो।
हजुर।
अब यहाँ त एउटा फेल खानुभयो, राइट? रङ भयो। अर्को तपाईँले कहाँनिर हान्नुहुन्छ, यहाँनिर हान्नुहुन्छ, राइट? नम्बर वान। अर्को स्टिल तपाईँसँग टार्गेट कहाँनिर छ,
तलको लिक्विडिटी।
यहाँसम्म छ नि त। भनेपछि अर्को एफभिजी पनि खोल्न सक्छ नि त नजिक नजिकमा कतै, जस्तै कहाँनिर छ, यहाँनिर छ। यो पनि तपाईँको लागि के हो, एन्ट्री हो कि, सेकेन्ड एफभिजी हो नि त यो, सेकेन्ड डिस्ट्रिब्युसन पनि भन्छ यसलाई आइसिटीको भाषामा। यो भनेको डिस्ट्रिब्युट भइरहेको हो। अब प्राइस एक्सपान्ड तलपट्टि हुन्छ, यो डिस्ट्रिब्युसन पनि हो। एक्युमुलेसन, म्यानिपुलेसन, डिस्ट्रिब्युसन पनि भन्छ, जुन अगाडि पढ्नुहुन्छ। एक्युमुलेट भएको हो यो, म्यानिपुलेट स्मार्ट मनी पढे अनुसार पनि यो पिरियडहरूमा गएर के भएको हो, प्राइस बाई साइड लिक्विडिटीभन्दा माथि, राइट? हाइजहरूभन्दा माथि हुन्छ, हाइजहरूभन्दा।
सर। सर।
हजुर हजुर।
सर, त्यो अलिकति जुम गर्नु सर, मैले अलिक पुरै बुझिनँ कि। जस्तै म ड्रइङ गर्छु ल सर एकचोटि। जस्तै अब यहाँ बन्यो सर होइन एउटा, जस्तै यहाँ एउटा बन्यो सर होइन, यहाँ बन्यो, हामीले एमएसएस हेऱ्यौँ तर भएन। अब यहाँ एउटा बन्यो सर होइन। अब जस्तै भन्न खोजेको, अब यो माथि नै यहाँ यता गएर बन्नुपर्छ कि सर यहाँ तल पनि एमएसएस दियो भने हामी ट्रेड गर्छौँ भन्न खोजेको सर, मैले सोध्न खोजेको यहाँ पनि ट्रेड गर्छौँ कि योभन्दा माथि नै जानुपर्छ सर ट्रेड गर्नलाई एफभिजीमा छिरेपछि?
होइन, माथि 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 गयो भने त तपाईँको स्टप लस भइहाल्यो नि। तपाईँले फर्स्ट इन्ट्री त यहाँ राख्नुहुन्छ नि त युएफबिजीमा। स्टप लस तपाईँको कुन हुन्छ, यो हाई हुन्छ नि त, राइट? यहाँनिर पो तपाईँले इन्ट्री गर्नुहुन्छ नि, स्टप लस कहाँनिर हुन्छ त? यो हाईमा हुन्छ नि त स्टप लस। यहाँनिर पनि तपाईँको next market structure shift FVG दिइसकेपछि इन्ट्री यहाँ हुन्छ भने स्टप लस कहाँ हुन्छ त? यहाँ यो हाईमा हुन्छ नि त, राइट? यहाँ माथि गएपछि त स्टप लस भइहाल्यो नि, त्यसै स्टप लस हुन्छ त्यो त सक्यो, ट्रेडै सकिन्छ। मैले भन्न चाहिँ खोजेको चाहिँ के हो भन्दा फर्स्ट यहाँनिर तपाईँको क्याच गर्न खोज्नु भयो सकिएन भने सेकेन्ड एफभिजीतिर पनि क्याच गर्न सकियो, because हामीसँग टार्गेट कहाँनिर छ? तलको लिक्विडिटी छ नि त, ठिक हो।
यसको इन्ट्री यो ग्रिन क्यान्डलमा हुन्छ होइन सर? लास्टको।
अब यहाँनिर हुन्छ भनौँ न, नजिकको एफभिजीमा या स्ट्रक्चर सिफ्ट र एफभिजी दिइसकेपछि यति क्यान्डल बन्दाखेरि त यही एफभिजी हो, तर यहाँनिर आइदिएन नि त, फेरि अर्को एफभिजी खोलिदियो भनेपछि नजिकको एफभिजीमा आउँछ।
ग्रिनमा ग्रिन गर्दा हाम्रो उयो
यो क्यान्डलमा इन्ट्री भयो तपाईँको stop loss above the high यहाँ राख्नुहुन्छ। अब योभन्दा माथि गयो भने त स्टप लस भइहाल्यो, सक्यो, कहानी नै सक्यो। फेरि कुर्नुहुन्छ कुनै मार्केट स्ट्रक्चर सिफ्ट अरू एफभिजीहरू, अरू प्राइसको अब्जेक्टिभ के बन्छ त्यतिखेर त्यसमा पनि डिपेन्ड गर्छ, बट कुर्नुहुन्छ त्यसपछि। यो फर इक्जाम्पल यो छुट्यो तपाईँको, यो फर्स्ट डिस्ट्रिब्युसन हो तपाईँको तल आउनको लागि, राइट? डिस्ट्रिब्युसन अब कता हुन्छ? तल हुन्छ भनेर बुझ्नु पऱ्यो, राइट? फर्स्ट फर इक्जाम्पल एफभिजीबाट छुट्यो भनेपछि सेकेन्ड एफभिजीबाट पनि गर्न मिल्यो कि फेरि नेक्स्ट एफभिजी खोज्ने यतातिर कता कहाँ छ बुलिस एफभिजी कहाँ छ, मार्क गर्नु ल, कसले कसले गर्न सक्नुहुन्छ? कहाँनिर आएर छ? यहाँनिर छ, राइट? ठिक हो, यहाँनिर छ। यहाँनिर पनि अर्को सर्ट पोजिसन बनाउनु मिल्यो, स्टप लस कहाँ राखेर यो अब the highest target कता हुन्छ? यही लोमा आउँछ टार्गेट this liquidity, because डेलीबाट के भन्दैछ त हामी डेली एफभिजीबाट तल आउँछ भनेर भनिरहेको छौँ, बुझिन्छ होइन? अब अर्को प्राइसको अब्जेक्टिभ चाहिँ के छ भन्दा यो भोलि पनि पढाउँछु। प्राइसको अब्जेक्टिभ चाहिँ के छ, यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट त्यो है। यो चाहिँ मैले सधैँ बारम्बार बारम्बार भन्छु नै प्राइसको objective, because it's the most important thing. प्राइसको अब्जेक्टिभ भनेको प्राइस कहाँ छ, कहाँबाट आइरहेको छ र कहाँ जानेवाला छ, राइट? के हो यसको मिनिङ चाहिँ? प्राइस कहाँ छ, कताबाट आइरहेको छ र कहाँ जानेवाला छ, यो प्राइसको अब्जेक्टिभ चाहिँ, राइट? अब प्राइस कि त प्राइस ट्रेड्स टु लिक्विडिटी, कि त प्राइस लिक्विडिटी जान्छ, कि प्राइस एफभिजी फिल गर्न जान्छ भनेर बुझ्नुपर्छ, अथवा इम्ब्यालेन्स फिल गर्न जान्छ। कि price trades to liquidity or price trades to imbalance or FVG भनौँ न, एफभिजी भने पनि भयो। प्राइसको अब्जेक्टिभ दुईवटा मात्र हुन्छ, कि त प्राइस लिक्विडिटी जान्छ, कि त प्राइस एफभिजी फिल गर्न जान्छ अथवा इम्ब्यालेन्स फिल गर्न जान्छ। त्यो दुईवटा मात्र हुन्छ प्राइसको अब्जेक्टिभ। त्यो भनेको प्राइस फर इक्जाम्पल लिक्विडिटीमा छ, for example price for example down trend आइरहेको छ यसरी, फर इक्जाम्पल यो लिक्विडिटी लियो, यो लिक्विडिटी लियो र एफभिजी खोलिदियो अरे फर इक्जाम्पल यहाँनिर लिक्विडिटी लियो र एफभिजी खोलिदियो भने के हुन्छ प्राइसको अब्जेक्टिभ? प्राइस एफभिजी फिल गर्न जान्छ, राइट? हामीलाई थाहा अहिले एकछिनलाई बुझौँ, प्राइस डाउन ट्रेन्डमा छ, डाउन ट्रेन्डमा छ भने इम्ब्यालेन्स अथवा एफभिजी फिल गऱ्यो भने फेरि कता जान सक्छ होला?
लिक्विडिटी।
लिक्विडिटी लिन, लिक्विडिटी कहाँनिर छ? यो लोजमा छ, राइट? फेरि लिक्विडिटी लियो र एफभिजी खोलिदियो अरे भनेपछि प्राइसको अब्जेक्टिभ के हुनसक्छ होला अब?
एमएफपिजीमा जान्छ माथि।
एफभिजीमा जान्छ।
मिनट अब।
एफभिजीमा के गर्न जान्छ? रिट्रेस गर्न जान्छ अथवा एफभिजी फिल गर्न जान्छ। अब एफभिजी फिल गरिसकेपछि प्राइस डाउन ट्रेन्ड छ भनेपछि कता जाला फेरि?
तल लिक्विडिटी लिन।
डाउन।
तल लिक्विडिटी लिन जान्छ, राइट? यसरी मुभ हुन्छ प्राइस। प्राइस मुभ हुने बेलामा प्राइसको अब्जेक्टिभ, राइट, लिक्विडिटी लिएको छ। अब यहाँनिर यो लिक्विडिटी पनि मार्क गर्नु पऱ्यो, राइट? यहाँनिर यसरी लिक्विडिटी लिएको छ र एफभिजी खोलिदिएको छ भने एफभिजी फिल गर्न जान्छ, एफभिजी फिल गरेको छ भने लिक्विडिटी लिन जान्छ। त्यो ट्रेन्ड्स चाहिँ हेर्न सक्नुपर्छ, त्यो पनि हामी प्राइसको अब्जेक्टिभबाटै हेर्छौँ अथवा प्राइसको अब्जेक्टिभ, राइट, मार्केट स्ट्रक्चर सिफ्ट्सहरू, तिनीहरू अरू जति पनि पिडिआइजहरू पढ्नुभयो, राइट, त्यो सबै कुराहरूलाई, लिक्विडिटीको कुराहरूलाई लिएर, पिडिआइजको कुराहरूलाई लिएर, प्राइसको अब्जेक्टिभलाई लिएर, मार्केट स्ट्रक्चर सिफ्टलाई लिएर, त्यो सबैलाई युज गरेर प्राइसको अब्जेक्टिभ पत्ता लगाउँछु। ओभरअलमा भन्ने हो भने प्राइसको अब्जेक्टिभमा चाहिँ सबै कुरा युज गर्नुपर्ने हुन्छ अगाडिको कुराहरू। सो ल फर इक्जाम्पल प्राइस अप ट्रेन्डमा गइरहेछ, यसरी प्राइस अप ट्रेन्डमा गइरहेछ भने कि त प्राइस एफभिजी फिल गर्न जान्छ, राइट? प्राइसको अब्जेक्ट के मात्र हो? दुइटा मात्र हो, राइट? कि त एफभिजी फिल गर्न जान्छ कि त
लिक्विडिटी।
लिक्विड लिन जान्छ, राइट? लिक्विड लियो फर इक्जाम्पल प्राइसले त एफभिजी खोलिदियो भनेपछि के गर्न आउला? प्राइस अपट्रेन्डमा छ।
एफभिजी लिन।
एफभिजी लिन, एफभिजी फिल गर्न आउँछ। फेरि एफभिजी फिल गरिसकेपछि के लिन जान्छ?
लिक्विडिटी।
लिन जान्छ। फेरि लिक्विडिटी लियो र एफभिजी खोलिदियो भने के हुन्छ? अब यहाँनिर एफभिजी खोलिदियो फर इक्जाम्पल।
नहीं, क्यों? वो फोन इधर छोड़ गया है।
माइक अफ गरेर बोल्नु है, माइक अफ गरेर क्लास।
सर।
हजुर हजुर।
सर, जस्तै मार्केट अप ट्रेन्डमा छ भने होइन, अनि एफभिजी पनि लियो रे सर होइन जस्तै, अनि माथिकै लिक्विडिटी लिन जान्छ कि सर तल पनि आउन सक्छ?
अप ट्रेन्डमा छ भने माथिको जान्छ, अप ट्रेन्डमा छ भने माथि जान्छ। फर इक्जाम्पल तलको लिक्विड लिन आउँछ भने त्यतिखेर चाहिँ हामीले के हेर्छौँ भन्दा जुन यो एफभिजी छ, राइट, यो एफभिजीलाई डिसरेस्पेक्ट गर्यो भने अथवा लोज नै यो एफभिजी भन्दा मुनि नै क्लोज हानिदियो भने अब बदल तलको लिक्विड लिन जान्छ भनेर एक्सपेक्टेसन हुन्छ।
स्ट्रक्चर।
एफभिजीलाई रेस्पेक्ट गर्यो अरू एफभिजीमा गयो, त्यहाँबाट मार्केट स्ट्रक्चर सिफ्टहरू पनि गर्यो, राइट? एफभिजीहरू फेरि खोलिदियो इन्टरडेमा गएर अथवा लोवर टाइम फ्रेममा गएर अभियसली हामीले कन्फर्मेसन लिन्छौँ। त्यो भइसकेपछि माथिको लिक्विड लिन जान्छ भनेर त्यो डिटेलको कुरा भयो, राइट? त्यो डिटेलसम्म अगाडि अगाडि बुझाउँछु। अहिले जस्ट एफभिजीमा आइसकेपछि माथिको लिक्विड मार्केट अप ट्रेन्डमा छ भने बुझ्नुहुन्छ है। यो डिटेल्सको कुराहरू हो है, भित्रभित्रको कुराहरू second day, third day, fourth डेतिर अझै क्लियर हुन्छ यो कुराहरू है, बुझ्नुहुन्छ? तपाईँले पढ्नु भएको छ पहिले?
छैन सर, यो प्राइस अब्जेक्टिभ कति कति दिन पर्छ सर यो?
पर्छ पर्छ, यो भनेको डेली चाहिन्छ कि इभन लास्ट समय पनि कुरा हुन्छ यसको है, बुझ्नु।
यो त नेप्सेमा पनि काम लाग्छ होला।
सबैमा काम लाग्छ, सबै एसेट क्लासमा काम लाग्छ, जुनसुकै एसेट क्लास युज गर्नु, इभन क्रिप्टो, राइट, नेप्से, संसारभरिको जुनसुकै stock indices, right, forex, commodity, जुनसुकै युज गरेर पनि काम लाग्छ। अब प्राइस कि त इम्ब्यालेन्स फिल गर्न आउँछ कि त लिक्विड लिन जान्छ, कि त इम्ब्यालेन्स फिल गर्न आउँछ कि त लिक्विड लिन जान्छ, राइट? त्यही नै हो। अब अहिले हेरौँ है त, अहिले जस्ट वार्मअप मात्र गराउँछु आज, सबै आज भन्यो भने फेरि दिमाग पड्किन सक्छ, राइट? Because सबभन्दा गाह्रो पार्ट पनि हो यो। अब जस्तै फर इक्जाम्पल मैले एउटा एकदम बेसिक आज थोरै वार्मअप मात्र गराउँछु, भोलि डिटेलमा देखाउँछु कुराहरू प्राइसको अब्जेक्टिभको। जस्ट सानो वार्मअप मात्र गराएँ। जस्तै फर इक्जाम्पल यो क्वार्टरली क्यान्डल हो है, डिएक्सवाई, यो लो ब्रेक गर्यो, राइट? लो लियो, एउटा मेजर लिक्विडिटी हो, राइट? यो लो लियो र के खोलिदियो? एफभिजी खोलिदियो नि त्यहाँनिर, राइट? अहिले प्राइस के गर्न आइरहेको छ?
रिट्रेस।
एफभिजी एकदम रिसेन्टको हेरौँ है, रिसेन्टको प्राइस एक्सनमा के भएको छ?
ए।
एफभिजी फिल गर्यो, करेक्ट?
उम्,
लिक्विडिटी लिएर एफभिजी फिल गर्न आइरहेको छ। अब यसको कन्फर्मेसन्सहरू कसरी लिन्छ? त्यो क्वार्टरली क्यान्डलमा हेर्दैछौँ हामीले, राइट? रिभर्स गर्नलाई फर इक्जाम्पल अब क्वार्टर फर इक्जाम्पल यो क्यान्डल बनेको छैन। फर इक्जाम्पल यो क्यान्डलमा छौँ हामी, यो तिनवटा एफभिजी जस्ट ओपनमै छौँ भनौँ न, यहाँसम्म पुगेको छैन प्राइस। फर इक्जाम्पल यो एफभिजी पनि देख्यौँ हामीले, यो क्यान्डलले बनेको छैन, यो नयाँ जुन क्वार्टरली क्यान्डल बनिरहेको छ यो क्वार्टरली क्यान्डल नै बनेको छैन, लिक्विड लिएको मात्रै देखेको छौँ, एफभिजी मात्रै देखेको छौँ। भनेपछि एक्सपेक्टेसन के हुन्छ? यहाँसम्म जान सक्छ। अब यहाँसम्म जानको लागि पनि यो भनेको हामी के भन्दैछौँ त भन्दा यो त तल आएको मार्केट हो, करेक्ट?
मह्म।
तल आइरहेको मार्केट कहाँ जान्छ भनिरहेको छौँ त? अब
माथि।
माथि। यहाँसम्म एक्सपेक्टेसन है, एन्टिसिपेसन हो, जान्छ जाँदैन त्यसको त कन्फर्मेसन लिन्छौँ। त्यो कन्फर्मेसन अब कसरी लिन्छौँ भन्दा यो तल आएको मार्केट कता जान्छ भनिरहेको छौँ? माथि जान्छ भनिरहेको छौँ। त्यसको लागि रुल के हुनु पर्यो त अब?
लिक्विड लिएर।
मार्केट। ए।
लिक्विडिटी स्विप हुनु पर्यो।
मार्केट।
Market structure.
अब यो डेलीमा गएर हेर्ने, डेली टाइम फ्रेममा गएर, राइट? यो क्वार्टरलीबाट हेर्दैछौँ भने डेलीमा हुनु पऱ्यो मिनिमम त्यसको कन्फर्मेसन चाहिँ। यहाँनिर गएर हेर्दाखेरि के छ त? लिक्विडिटी स्विप गर्यो, राइट? र अघि देखाए अनुसार मार्केट स्ट्रक्चर सिफ्ट एफभिजीहरू दिइसकेपछि बल्ल अब तपाईँको टार्गेट कहाँनिर भयो? यहाँसम्म जान सक्छ है भनेर भयो। अब यहाँबाट बुझ्दै हुनुहुन्छ है, यो अघि पनि देखाएँ मैले, यो लिक्विडिटी टु मार्केट के अरे एफभिजीसम्म बुझ्नुहुन्छ होइन सबैले? लिक्विडिटी एफभिजीसम्म यसको कन्फर्मेसन हामीले कुनमा गरेर लियौँ? डेलीमा गरेर लियौँ। एउटा लिक्विड स्विप आने major, right? Market structure shift पनि गरिदियो, एफभिजीहरू पनि खोलिदियो भनेपछि अब नाउ यहाँबाट बल्ल है, यहाँबाट बल्ल हामीले के भन्छौँ, यहाँसम्म गए जान्छ भनेर। यहाँदेखि यहाँ यति नै उनीहरूसम्म भन्न सक्दैनौँ के हुन्छ भन्ने। जब हाइजहरू ब्रेक गर्छ, जब एफभिजीहरू पनि खोलिदिन्छ, मार्केट सिफ्ट हुन्छ भनौँ न बेसिकली, त्यतिखेर बल्ल हामीले के भन्छौँ भन्दा नाउ यो लिक्विड लिएको मार्केट, राइट, यो मेजर लिक्विड लिएको मार्केट चाहिँ बल्ल सिफ्ट भएर कहाँसम्म, यहाँसम्म जान सक्छ। प्राइसको टार्गेट चाहिँ भनौँ न यो एफभीसम्म जाँदैछ भनेर बुझ्छौँ। अब फेरि अहिलेसम्म हेर्ने हो भने त प्राइस बेरिस छ, करेक्ट? यहाँसम्म हेर्ने हो भने लिक्विडिटी एफभिजीमा जान्छ भनेर भन्न सक्छौँ। तर अब यो एफभिजीमा छिरिसकेपछि फेरि के हुनु पऱ्यो तपाईँको एन्टिसिपेसन? अब प्राइसको अब्जेक्टिभ तल आउन सक्छ भनेर एन्टिसिपेट गर्नु पऱ्यो। अब त्यो एन्टिसिपेट गर्नलाई के हुनु पऱ्यो त भन्दा एउटा एफभिजीमा त छिर्यो नै, ठिक छ। अब यहाँनिरबाट गएर कतैबाट गएर कतै, राइट, जता पनि बन्न सक्छ। फर इक्जाम्पल लोजहरू ब्रेक गरिदियो र एफभिजीहरू खोलिदियो फर इक्जाम्पल भने अब के बुझ्नु पऱ्यो?
Market structure shift.
Market shift भएर तलपट्टि आउँदैछ, यो एफभिजी फेरि कता आउन सक्छ?
Low liquidity.
This liquidity target हुनसक्छ भनेर बुझ्नु पऱ्यो प्राइसको अब्जेक्टिभ यहाँ छिरिसकेपछि। अब यहाँ जबसम्म तपाईँको सिफ्टहरू दिँदैन तबसम्म चाहिँ फेरि बुलिस नै हो, because
यही लिक्विडिटी हेर्ने कि सर, त्यो 3 मन्थको लिक्विडिटी हेर्ने सर?
यो 3 मन्थ्स, because यो एफबिएस टु यो लिक्विडिटी भन्दैछौँ नि त हामीले।
हजुर।
यहाँसम्म हेर्नु पऱ्यो। अब फर इक्जाम्पल अब यो त एफभिजी यहाँसम्म छ नि त, राइट? अब कहाँसम्म जाला? यहाँसम्म होला, यहाँसम्म होला, अथवा यहीँबाट भाग्ला, यहाँ बिचतिर आउला, 78, कसैलाई पनि थाहा छैन त्यो कहाँसम्म जान्छ, राइट? बट अहिलेसम्म के छौँ त हामी? यो एफभिजीमै छौँ नि त, राइट? यो एफभिजीमा छिरिसकेपछि जबसम्म सिफ्ट दिँदैन नि त्यतिखेरसम्म, अहिलेसम्म दिएको छ सिफ्टहरू, कुनै लोजहरू ब्रेक भएर, राइट, कुनै एफभिजीहरू खोलेको छ तल छ?
छैन, छैन।
छैन भनेपछि तत्कालसम्म तपाईँको भ्यू के भयो? मार्केट स्टिल के छ? बुलिस छ भनेर बुझ्नु पऱ्यो, राइट? कुनै पनि पिडिआरएसबाट, 4 आवरबाट, राइट, 1 आवरबाट तपाईँको अब मोडल के छ त्यसमा डिपेन्ड गर्छ। फर इक्जाम्पल अहिले सबै डिलिट गरिदिएँ मैले। तपाईँको मोडल के छ, जस्तै फर इक्जाम्पल आवरली एफभिजीबाट लङ चाहिँ गरिराख्ने हो। जबसम्म तपाईँको डेलीमा के देखिँदैन, मार्केट स्ट्रक्चर सिफ्ट र एफभिजीहरू जबसम्म देख्नुहुन्न त्यतिखेरसम्म तपाईँ के हुनुहुन्छ? बुलिस नै हुनुहुन्छ। जब यो सिफ्ट देख्नुहुन्छ, यो यसरी यहाँनिर गरे जस्तो, त्यसपछि तपाईँको भ्यू के भयो? Now your whole view has turn bearish. यहाँबाट बल्ल त्यतिखेरसम्म तपाईँको प्राइसको अब्जेक्टिभ माथि नै हेर्नु पऱ्यो, किनकि होल त्यतिखेरसम्म क्वार्टरली नै हेर्ने हो भने यो होल एफभिजी नै छ नि त। यहाँसम्म जाला, यहाँसम्म जाला, जहाँसम्म जान सक्छ, अझै माथि सम्म जान सक्छ। जबसम्म तपाईँको टर्न गर्दैन, मार्केट सिफ्ट गर्दैन, त्यतिखेरसम्म तपाईँको प्राइस बुलिस नै भयो। मार्केट सिफ्ट गरिसकेपछि त्यसपछि प्राइस तपाईँको के भयो? तपाईँको अब्जेक्टिभ के भयो त्यसपछि? Now price will go downwards or will go and take below लोजहरूको liquid लिन्छ भनेर अट्याक गर्छ भन्ने बुझ्नु पऱ्यो।
तर अब यो कन्डिसनमा सर, अब यहीँनिर मिटिगेसन ब्लक अगाडिको छ, अब तल आउने सक्ने चान्स चाहिँ त यसमा छ भन्ने बुझ्नु पर्यो होइन सर? तत्कालको लागि हेर्दाखेरि लेफ्ट साइड।
जस्तै मैले क्वेसन बुझेँ, जस्तै मिटिगेसन ब्लक यहाँनिरको यो।
हजुर, अँ, त्यहाँनिर छ। अब यहाँबाट आउन सक्छ है भनेर चाहिँ अलिकति उ त्यो पनि हुनसक्छ होइन भन्न खोजेको।
यहाँ यो मेजर लिक्विडिटी हो, यो लिक्विडिटीबाट तल खस्न सक्छ भन्नुभएको।
अँ। हजुर हजुर, अँ।
सक्छ, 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 तर जबसम्म स्ट्रक्चर सिफ्ट देख्नु हुँदैन तबसम्म गर्न मिलेन। जस्तै यहाँनिर पनि एउटा मेजर लिक्विडिटी त हो नि त, यो त स्विप हान्दियो नि त।
अँ,
तर तपाईँको एन्टिसिपेसन हो, एन्टिसिपेट त गर्न मिल्यो, तर यो भइसकेपछि बल्ल कन्फर्मेसन भयो।
हजुर हजुर।
हाई ब्रेक गरेर एफभिजी खोलेपछि बल्ल कन्फर्म तपाईँको के भयो, अब यहाँसम्म लङ गर्छु भनेर एफभिजीसम्म अब मार्केट टर्न भयो।
सर सर यो सर, यो तलपट्टिको लिक्विडिटी नलिएको भए पनि, नलिएर मार्केट स्ट्रक्चर सिफ्ट भएको भए चाहिँ के गर्थ्यो सर? हामी लङ जान्थ्यौँ।
क्वार्टरली हेरिकन त हामीसँग के छ, एउटा मेजर लिक्विडिटी त त्यसै पनि लिइसकेको छ। यसले एक्स्ट्रा कन्फर्मेसन मात्रै दिएको हो हामीलाई, नलेबर गरे पनि हाम्रो मिल्थ्यो कुरो, because already तपाईँको क्वार्टरलीमा के भइसकेको छ त, मेजरले के लिइसकेको छ, लिक्विड लिइसकेको छ नि त, लिक्विडिटी एफभिजी लिइसकेको छ नि त। यसले एक्स्ट्रा कन्फर्मेसन मात्रै दिएको, अझै के गर्यो यसले, एक्स्ट्रा कन्फ्लुएन्स मात्रै दिएको हो यसले स्ट्रक्चर सिफ्ट हुनको लागि।
सर, अनि हजुरले यो टाइम फ्रेमहरू चाहिँ हामीलाई देखाउनुहुन्छ सर?
देखाउँछु, देखाउँछु।
अनि जस्तै अब हजुरले भन्नुभयो 4 hour time, higher time frame भयो भने हामीले 15 मिनटमा हेर्ने भनेर भन्नुभएको छ नि सर, होइन?
देखाउँछु। आएको छैन, आएको छैन, त्यो पार्ट आएको छैन, मोडलमा सिकाउँछु क्या त्यो चिज, मोडल सिकाउँछु।
ए ए हजुर।
अहिले पाला आएको छैन त्यो चिजको। Hourly to 5 minute, 4 hour to 15 minute, अब अहिले नै भन्न थाल्यो भने कन्फ्युज हुन्छ दिमाग बेकारमा।
अझै हामीसँग छ नि त आधी महिना, होइन र? के के हो कि यही क्लासमा सिकाइदिउँ सबै?
होइन सर, बिस्तारै बिस्तारै।
है फेरि।
छिटो छिटो बुझेर छिटो छिटो पैसा कमाउनु पर्यो कि सर?
सरले यो
हो, त्यही प्रब्लम हो कि अब मैले कति 5 वर्ष लागेर सिकेको हो। स्टुडेन्टहरूको एक्सपेक्टेसन के हुन्छ भन्दा दुई एक महिना पनि सिकाइँदैन भाइ। कसरी सिकाउँ यार? 5 वर्ष लागेको छ मलाई आफै सिक्न, त्यो पनि दिनरातको मिहिनेत हो मेरो। कसरी सिकाउँ? एक महिनामा सक्दै सक्दिनँ। सानै सानो सिकाइदिन्छु तर तपाईँहरूलाई गाह्रो हो बेकारमा। अलिअलि अलिअलि गरेर खानुपर्छ, because के हुन्छ भन्दा धेरै चिनी खायो भने के हुन्छ? पच्दैन नि, होइन? अथवा के भन्छ त्यसलाई, अमिलो हुन्छ भन्छ त तितो हुन्छ के भन्छ? ठिक्क खानु।
तितो तितो।
तितो हुन्छ, राइट? त्यो धेरै खान सकिँदैन, पेट फुट्छ। बिस्तारै बिस्तारै खानुपर्छ कि जति खान सकिन्छ। त्यो भनेको मलाई थाहा छ कति दिनुपर्छ तपाईँहरूले पर्टिकुलर डेमा। जति दिइरहेको छ त्यो चाहिँ लिन सक्नु पऱ्यो फेरि। त्यति चाहिँ खान सक्नु भने फेरि प्रब्लम हुन्छ।
सरको यो 5 इयरको जर्नीमा सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के छ सर, एउटा भन्नु पर्यो भने हाम्रो लागि, स्टुडेन्टहरूको लागि तपाईँको?
पेसेन्स चाहियो।
पेसेन्स हुनु पऱ्यो भने, ओके।
मलाई अझै पेसेन्स डेभलप गर्नुपर्छ, राइट? अझै धेरै पेसेन्स मागिरहेको छ मार्केटले। भनेपछि अब तपाईँहरू त बिगिनिङ गर्दै हुनुहुन्छ नि त, होइन? जर्नी स्टार्ट अब कोही कोहीले गरिसक्नु भयो होला। तर पेसेन्स राख्नु धेरै जरुरी छ, जुन हुँदैन, जुन नेचुरल कुरा पनि हो, होइन? मसँग पनि थिएन नि सुरुमा है त, पछि पछि रियलाइज हुन्छ कि त्यो चिजहरू गर्दै गएपछि पेसेन्सको कुराहरू, डिसिप्लिनको कुराहरू, राइट? चाँडो चाँडो गर्नु छ, त्यो चाँडो चाँडो हुँदै हुँदैन जति ट्राई गरे पनि। जतिसुकै टाउको दुखाउनु तपाईँ चाँडो गर्नलाई। त्यो चाँडो गर्न खोज्नु भयो भने झन् पछाडि परिन्छ कि त्यो झन् ब्याकवर्ड आउने कुरा। जो तपाईँ अगाडि फास्ट फास्ट रन गर्न खोज्नु, त्यसले झन् के गर्छ भन्दा तपाईँ झन् तलै खस्नुहुन्छ यसरी। सो बिस्तारै जानुभयो भने पुग्नुहुन्छ। अलिकति चान्सेस हाई छ कि तपाईँ क्र्यास गर्नु हुँदैन के। बिस्तारै बिस्तारै जान खोज्नुभयो भने। फास्ट जान खोज्नुभयो भने क्र्यास हुन्छ स्योर। त्यो बिस्तारै जान खोज्नुभयो भने it will be stable हुन्छ। प्राइस पनि के हुन्छ त्यो बिस्तारै बिस्तारै जान्छ नि त, होइन र? एकैचोटि ड्याङ्ग सिधा गयो भने के हुन्छ? मजा आउँछ र ट्रेड गर्न मिल्छ? सिधा लाइन खसेको देख्नुहुन्छ यसरी छ कहीँ पनि हुन्छ प्राइसमा, मिम कोइन बाहेक है। नर्मली तपाईँले फरेक्स ट्रेड गर्नुभयो भने देखिँदैन। के हुन्छ त, बिस्तारै बिस्तारै जान्छ नि त। ट्रेडिङमा पनि लर्निङ कर्भ पनि यस्तै नै राख्नुपर्छ। तपाईँले त चाँडै सिक्दै हुनुहुन्छ, त्यो ग्रेटफुल मान्नु। मलाई त सेल्फ टट हो म चाहिँ। मलाई धेरै कुराहरू फिगर आउट गर्न धेरै टाइम लाग्यो, पछि बुझियो कि कसैले बुझाउनु मान्छे पनि थिएन त्यतिखेर त, हामीले स्टार्ट गर्ने बेलामा त। सो धेरै कुराहरू फिगर आउट आफैले गर्नु पऱ्यो। त्यो एक वर्षपछि रियलाइज भयो कि यो कुराहरू यस्तो यस्तो हुँदो रहेछ भनेर। त्यो गर्दै गएपछि फेल भएपछि। सो त्यो कुरा त मैले तपाईँलाई बुझाइदिएको छु। अब कतिले बुझ्छन्, कतिले बुझ्दैनन्, मेरो काम भन्ने हो। सो बुझ्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ, त्यही एक्सपेक्टेसन छ मेरो चाहिँ।
सर, अनि गाइड त गरिदिनुहुन्छ नि त, होइन?
गर्छु, त्यही गर्न त बसेको होइन र। तपाईँसँग पैसा किन लिएको त त्यसो?
सर, यो जुन चाहिँ छ नि, यो विकली मन्थलीको फेयर भ्यालु ग्याप देखाउनु भएको छ नि बियरिस, हामीले चाहिँ सर यो विकलीमा पनि हुन्छ फेयर भ्यालु ग्याप, अनि त्यसपछिबाट मन्थलीमा पनि हुन्छ, 3 मन्थमा पनि हुन्छ, फेरि त्यो फाल्टै फाल्टै ठाउँमा ठाउँमा हुन्छ कि सर। सो हामीले यो तिनवटा नै higher time frame नै हो। जस्तै अब जुनै त्यो जस्तै विकली पनि एफभिजीमा गएर जस्तै मार्केट स्ट्रक्चर सिफ्टहरू दियो भनेदेखिको त्यहाँबाट पनि ट्रेड लिन सकिन्छ र के हामीले कुन चाहिँलाई चाहिँ हेर्नुपर्ने सर इम्पोर्टेन्ट चाहिँ?
विकलीमा फ्रेमवर्क छ भने त्यसको कन्फर्मेसन 4 आवरमा आउँछ, जुन भोलि डिस्कसन गरौँ त्यसको बारेमा। Monthly to daily, right, weekly to 4 hour. विकलीमा तपाईँको फ्रेमवर्क भइरहेको छ, त्यो 4 आवरमा कसरी सिफ्ट हुन्छ, कसरी कन्फर्मेसन लिन्छौँ, अथवा मन्थलीमा हेर्दै हुनुहुन्छ भने कसरी डेलीमा आएर कन्फर्मेसन लिनुहुन्छ, त्यो कुराहरू हेर्नुहुन्छ। र डेलीमा हेर्दै हुनुहुन्छ भने त्यो 1 आवरमा गएर कसरी हेर्ने, त्यो एक एक डेमा म सिकाउँछु त्यो कुराहरू कसरी हेर्ने भनेर, कसरी अलाइन गर्ने टाइम फ्रेम, अथवा कसरी कन्फर्मेसन लिने, कुन टाइम फ्रेममा हेरिदिनुहुन्छ भने त्यसको कन्फर्मेसन कसरी लिने त, त्यसको अलाइनमेन्ट चाहिँ कहाँनिर हुन्छ भन्दा त्यो कुराहरू पर्टिकुलर डेमा भोलिको दिनमा सिकाउँछु।
अनि सर, यो जुन चाहिँ विकलीको विकलीको हुन्छ।
सर, यो डेहरू ए म एउटा कुरा यो न्युज डेको यस्तो न्युजहरूले सर लङ टर्मलाई असर गर्छ कि सर्ट टर्मलाई मात्रै हुन्छ सर यो?
न्युज त सबैभन्दा धेरै इम्पोर्टेन्ट हो, तर त्यो जस्तै for example interest rate cut हुनेवाला छ फर इक्जाम्पल भने, यो फर इक्जाम्पल यहाँनिर आएर न्युज छ इन्ट्रेस्ट रेट कट हुन्छ भने, त्यो प्राइस पहिले नै एडजस्ट भइसक्छ क्या।
हजुर। अँ।
अँ।
बुझ्नुहुन्छ? न्युजले इफेक्ट त गर्छ नै, फर इक्जाम्पल सिपिआईको न्युज आयो, त्यसरी ठुलो क्यान्डल बनाउँछ नै। तर जुन एक सबभन्दा धेरै इम्पोर्टेन्ट चाहिँ के छ भन्दा इन्ट्रेस्ट रेटको हो। इन्ट्रेस्ट रेटले नै हो सब तपाईँको मुभ गर्ने मार्केटलाई। त्यो इन्ट्रेस्ट रेटको न्युज चाहिँ तपाईँको पहिले नै एडजस्ट भइसक्छ प्राइसमा। अब यहाँनिर फर इक्जाम्पल कट हुन्छ भने पहिले नै एडजस्ट गरिसक्छ प्राइस खसेर, यो दिन न्युज छ भने।
पहिले थाहा भयो, मतलब इन्साइडर ट्रेड जस्तो खालको हुन्छ भन्नु खोज्नु भएको?
इनसाइडर ट्रेडर अब त्यो भनेको ट्रम्पको छोरालाई मात्र थाहा हुन्छ, मलाई थाहा हुँदैन।
Okay sir, okay.
ल आजलाई यति नै गरौँ। आजको अलिकति हेर्नु होला घर गएर पनि, I mean घर गएर भन्नाले घरमा गएर हेर्नु होला, भोलि हेर्नु होला, दिउँसोतिर कतिखेर मिल्छ, आधी घन्टा एक घन्टा चाहिँ हेर्नुपर्छ। अबको क्लासहरूमा चाहिँ कनेक्ट गर्दै जानुपर्छ, because अबको अलिअलि डिफिकल्ट चाहिँ हुन्छ बिस्तारै बिस्तारै गर्नु भएन भने। अहिलेसम्म त एकदम इजी हो, अब गर्नु भएन भने चाहिँ डिफिकल्ट हुन थाल्छ, राइट? आधी घन्टा चाहिँ हेर्न पर्ने हुन्छ घर गएर।
सर, सर,
हजुर हजुर।
एउटा लास्ट क्वेसन थियो कि।
भन्नु न।
ए यो ज्यान भी टू अल्फा भनेको के हो नि?
हुँ?
ज्यान भी टू अल्फा।
के हो यो?
हँ?
जायन्ट्स अल्गो भी टू अल्फा।
के हो त्यही त मैले बुझिनँ।
च्याट जिपिटीले भनिदिन्छ यस्तो। के आउट।
ए मतलब यो ट्रेडिङ गर्दा नि मतलब जस्तो अब यो बाई एन्ड सेलहरू पुरै देखाउँछ नि अन्त।
अनि के गर्ने यसलाई अब?
ए टिकटकमा देखेको थिएँ कि, टिकटकमा देखेको थिएँ कि प्रायः जस्तो मान्छेले यो युज गर्थ्यो नि त, त्यही भएर।
मलाई नसोध्नु यो टिकटक सिकटक, म टिकटक हेर्दिनँ, मलाई थाहा छैन।
उम्।
सरी फर that, होइन? अब थाहा नभएको कुरा म कसरी त्यो गर्नु, होइन? थाहा भएको कुरा म थाहा नभएको कुरा त मिसइन्फर्मेसन दिनु पनि भएन,
हजुर। अँ,
राइट?
हस् सर।
अरू केही छ?
यति नै हो सर।
ल, जे पढाएको छु त्यो कुराहरू चाहिँ हेर्नु होला है त घर।
हस् सर।
ल आजलाई यति नै गरौँ, बाँकी कुरा भोलि क्लासमा। Till everybody, good night and have a good time.
Good sir.
Good night, sir.
Okay.
Good night, sir.